र हजुरको एकदमै ठुलो फ्यान भएको हिसाबले गर्दाखेरि यो सानो क्लिप एउटा मेमोरीको लागि लिन खोजेँ मैले चाहिँ होइन।
Thank you, thank you.
As an कलाकार भएको हिसाबले तपाईँलाई यो क्यामेरामा देखाउनु खोजेँ होइन कि, म चाहिँ हजुरको फ्यान भएको कारण चाहिँ देखाउनु खोजेँ। हामी यहाँ सेटसम्म आएर अनि यो कुराहरू बुझेर फर्किनु पर्दाखेरि हजुरले मलाई के भन्नुहुन्छ अलिक कुरा?
अब आज
कमेडी नाइट सोमा आज हामी जाँदैछौँ उहाँ, किनकि उहाँ आज सुटिङ हुँदैछ कि, त्यही भएर।
त तपाईँको भ्लग राम्रोसँग चलोस्, अर्कोचोटि सुटिङको पनि राम्रो राम्रो भ्लग बनाइदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
So hello everyone, welcome back my another video. Guys, आज मैले भ्लग चाहिँ मोटो भ्लगिङ गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अनि यहाँ अहिले हेलमेट सेलमेट झिकेर सेटअप गरिसकेँ, क्यामेरा चाहिँ छैन रहेछ कि, गाडीमै छोडेर आएको छु उता। अनि म चाहिँ मोटो भ्लगिङ गर्दैछु। कहाँ जानु लागेको थिएँ भन्दाखेरि कमेडी नाइट्सको सुटिङ पनि छ भन्थ्यो आज। अनि उता मनोहरा पानी के अरे मूलपानीतिर जानु लागेको थिएँ। अनि हाम्रो युबी सर, हाम्रो सुभाषहरू, सुजन दाईहरूसँग हुन्छ नि, हाम्रो भ्लगर पनि मिटअप गर्ने, अनि एउटा नयाँ प्रोजेक्टको लागि पनि अब यसो सरसल्लाह गर्नुपर्ने थियो। र आज शनिबार फुर्सद बनाएर मोटो भ्लगिङ गर्दै जानु पऱ्यो भने क्यामेरै ल्याएन। अब गोप्रो बिना त कसरी मोटो भ्लग गर्ने? अब क्यामेराले यसो यसो गर्दाखेरि यो त मोबाइलबाट त हुँदैन। के छ बुढीमाउ खबर?
ठिकै छ।
तिमीलाई आज बाहिर लानु पाएन, के छ भनाइ?
मलाई बिस्वाद छ नि, बाहिर जान मन थियो, लग्यौ न त मलाई।
तिमी त भाइरल भएछौ त।
अनि भाइरल हुनु परेन त।
मम्मीको रिल्स भाइरल भइरहेको गाइज एउटा, तपाईँहरूले इन्स्टाग्राम भिजिट गर्न सक्नुहुन्छ RR vlog 7। Just अहिले चाहिँ भने म लागेँ, म सिधै जान्छु अहिले चाहिँ जोरपाटी। त्यहाँनिर अब यो विषयहरू भेट हुन्छ, त्यहाँबाट हामी दुई तिनजना हुन्छौँ, त्यहाँबाट जान्छौँ। अनि छ सात भाइ हुन्छौँ उता पुग्ने बेलामा सुभाषहरू नै आउँदैछ है त, निस्क्यौँ। अब बाइकमा हिँड्नुको फाइदा गाइस, ल यस्तो धुलो यस्तो धुलो नि गाइस, बाटो त हेर्नै नहुने धुलो उठ्दो रहेछ। त्यही नि अघि त्यता पानी नि परेछ है। म चाहिँ अहिले माकलबारी आइपुगेँ ठ्याक्क लाएर। अनि म जस्ट यहाँ सुजन दाइहरू वेट गरिरहेको छु। माइक छैन गाइस, भोइस ओभर साउन्ड सुन्ने होला। हेलो, कति टाइम वेट गरौँ मलाई?
हजुर न त भनेर साथै छैन नि, अब यस्तै हो कहिलेकाहीँ।
कति टाइम वेट गरेँ गाइस? मैले फाइनली सुभाषलाई भेटिसकेँ होइन। अनि मैले चाहिँ उसले चाहिँ मलाई धेरै बेर वेट गर्नु पऱ्यो।
धेरै कुरेँ नि मैले।
अनि फेरि हामी त यहीँ भएर सुजन दाइहरूलाई वेट गरिरहेको छौँ, युबी सरहरूलाई वेट गरिरहेको छौँ।
आजभोलि यस्तै चलिरहेछ, अब के गर्नु अब होइन, वेट गर्ने कति नै भयो, अब के गर्ने अब एउटा सानो यो प्रोजेक्ट, एउटा सानो प्रोजेक्ट बनाउनको लागि चाहिँ हामी हिँडेका छौँ र कमेडी नाइट सोमा आज हामी जाँदैछौँ उहाँ, किनकि उहाँ आज सुटिङ हुँदैछ कि, त्यही भएर हिँड्नु पऱ्यो, जाउँ भनेर।
हामी कहाँ जाँदैछौँ रे? ल ठिक छ, दुई शब्द केही बोल नि त।
के भन्नु, म भन्नु उहाँ हुनुहुन्छ पछाडिले एकचोटि फलो गर्नु मलाई
युबी सर केही भन्न चाहनुहुन्छ?
हजुर, आज चाहिँ आएर यसो हेऱ्यो, अब अर्को हप्ता पक्कै पनि आउनेछौँ।
देखो पाइ होइन सेटमा आएर
प्लिज। अब उहाँ विश्वास सरसँग एउटा सानो केही कुराहरू राखेर कुरा गर भन्छु म चाहिँ प्लिज।
हो। ल सो गाइस, म फाइनली अहिले कमेडी नाइट्स च्याम्पियनको सेटमा आइपुगेको छु। अनि यहाँ मसँग हुनुहुन्छ अहिले विशाल भन्ने सर हुनुहुन्छ, यस च्याम्पियनको डाइरेक्टर होइन सर, होस्ट पनि एकचोटि।
हजुर, होस्ट डाइरेक्टर सबै।
तर यो नखुलेको कुरा हामीलाई थाहा हुँदैन। हामी आज के भन्ने, अब फर्स्ट अफ अल त हजुरलाई मेरो भ्लगमा स्वागत छ।
Thank you,
र हजुरको एकदमै ठुलो फ्यान भएको हिसाबले गर्दाखेरि यो सानो क्लिप एउटा मेमोरीको लागि लिन खोजेँ मैले चाहिँ होइन।
thank you, thank you.
As an कलाकार भएको हिसाबले तपाईँलाई यो क्यामेरामा देखाउनु खोजेँ होइन कि, म चाहिँ हजुरको फ्यान भएको कारण चाहिँ देखाउनु खोजेँ। हामी यहाँ सेटसम्म आएर अनि यो कुराहरू बुझेर फर्किनु पर्दाखेरि हजुरले मलाई के भन्नुहुन्छ अलिक कुरा?
अब आज हाम्रो विशेष प्राविधिक कारणले गर्दाखेरि सुटिङ हुन सकेन, तर तपाईँहरू यहाँसम्म आउनु भएको छ। सो अब भोलि भनौँ न, भोलि सन्डे 11, 11:30 बजी हाम्रो एउटा नयाँ नोटिस आउँछ सुटिङको लागि। अनि त्यो दिनपछि चाहिँ तपाईँहरू आएर फर्किनु पर्दैन, त्यो दिन चाहिँ हुन्छ।
र तपाईँहरू पनि कोही यो सेटमा आउन चाहनुहुन्छ, लाइभ अडियन्स भएर चाहिँ पर्फर्मेन्स हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेडी नाइट च्याम्पियन नै छ होइन यसको पेजको नाम।
हो, comedy night with champion छ।
त्यहाँ तपाईँहरूले पेज फलो गरेर यहाँबाट जानकारी गराएको नोटिसहरू चाहिँ हेर्न सक्नुहुन्छ। र हामीसँगै तपाईँहरू अर्को नेक्स्ट टाइम होइन, नेक्स्ट सटरडे चाहिँ लाइभ बसेर हेर्न सक्नुहुन्छ। दुई शब्द अरू केही छ त्यसको लागि?
अरू त तपाईँको भ्लग राम्रोसँग चलोस्, अर्कोचोटि सुटिङको पनि राम्रो राम्रो भ्लग बनाइदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
Thank you. Guys, हामी सुटिङ सब छोडेर अर्को सुटिङ भएतिर आइयो। यहाँ चाहिँ के को सुटिङ भएको थाहा छैन।
यहाँ चाहिँ हाम्रो आफ्नै सुटिङ चल्दैछ।
के यो ठाउँको नाम के हो भन्नु न अलिकति?
यो चाहिँ गोकर्ण चकडोल।
पार्क कि समथिङ के छ यहाँ नाम अगाडि हेर्नु बिर्सेछु।
हजुर, यो तल तल चाहिँ शहीद पार्क समथिङ। अब यो इनड्राइभमा हान्दा चाहिँ शहीद पार्क नै देखाउँछ।
गाइज, अब यहाँनिर हामी हाम्रै सुटिङ गर्ने, रिल्सहरू बनाउने, यो पार्कभरि आज दिनभरि हामी बिताउँछौँ। एकदमै रमाइलो। आज बिदा भएकोले पनि होला एकदमै धेरै मान्छेहरू आउनु भएको छ यहाँ चाहिँ। अब हामी यहीँ इन्जोय गर्छौँ होइन त। मेन कामको लागि हिँडेको गाइज भएन आज।
एकदम इन्जोय
हामी गर्नेछौँ र आज धमाकेदार प्रस्तुत गर्नेछौँ र आगो बल्छ यहाँ, आगो।
राम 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 मरे म। गाइज, रिल्स बनाउँदा बनाउँदा एकदमै पानी परेर हामी चाहिँ अहिले यस्तो ठाउँमा उत लागेर बसिरहेको छौँ। कति राम्रो रहेछ, सब आफ्नै तालमा हुनुहुन्छ, मोबाइल, हेलमेट। अब निस्किने बेला नि भयो। रिल्स कतिवटा बनायो हामीले रिल्स?
दुई तिनवटा बनाइयो होला होइन?
दुईटा, दुईटा रिल्स बनाइयो रातभर।
दुईवटा। ल तपाईँहरूले चाहिँ हाम्रो रिल्स हेर्नको लागि चाहिँ जहाँबाट पनि खोजेर हेर्न सक्नुहुन्छ, RR vlog 7 page, Instagram, टिकटक, फेसबुक अनि युट्युबमा पनि आउँछ होइन। अनि पछि तपाईँहरूले इन्स्टाग्राम विशेष भिजिट गर्नुभयो भने देख्न सक्नुहुन्छ। रिल्सहरू एकदमै इन्टरटेनमेन्ट बनाएको छौँ, इन्टरटेनमेन्टवाला बनाएको छौँ। सो राइट गाइज, म चाहिँ अहिले फाइनली रुममा आइसकेको छु। अनि अहिले चाहिँ रात पनि परिसकेको छ। अनि रुममा त गाइज बत्ती नै छैन रहेछ। आज त के हो, दिनै अप्ठ्यारो उल्टो सुल्टो भइरहेछ भने कस्तो, के काम चिताएर हिँडेको त्यो काम पनि भएन। अब सुटिङ हेर्ने कमेडी नाइट्स विथ च्याम्पियनको भनेर गएको, त्यो पनि भएन होइन। अनि अहिले बङ्गुरको मासु लिएर आएको थिएँ मैले आधी केजी गाइज, अनि मम्मीले बनाउनु भयो। अनि अहिले चाहिँ मम्मी ढेँडो पकाउँदै हुनुहुन्छ, त्यही पनि अँधेरोमा यस्तरी बिजोग भएर मम्मी ढेँडो पकाउँदै हुनुहुन्छ होइन। यहाँ बङ्गुरको मासु छ गाइज, साग हालेर यस्तो दामी बनाउनु भएको छ। मम्मीले यहाँनिर यसरी मोबाइल बालेर यहाँनिर ढेँडो पकाउँदै हुनुहुन्छ। तिमीलाई कतिको सकस छ आमै?
मलाई सकस छैन, पकाएर खानुलाई मात्रै छ।
त्यो पकाएर खानुलाई त कतिको सकस छ भने त?
छैन।
आमै
अहिलेसम्म त पकाएर खानु सक्दैछु।
मतलब अँधेरोमा चाहिँ तिमीलाई कतिको पकाउनु गाह्रो भइरहेको छ?
छैन, बत्ती मोबाइलको बालेको छु।
हुन त रुममा दुई तिनवटा मोबाइल छ, प्रब्लमै भएन नि। तर म चाहिँ यता ल्यापटपमा एडिट गर्दै थिएँ गाइस, यहाँनिर बत्ती नै गइथ्यो। अनि मैले एकछिन बन्द गरेर अनि यता मैले देखाएँ। ल गाइस, अब अँधेरोमा के अरू त भ्लग बनाइ भयो र, अब यत्तिकै हो, खाने गर्ने सुत्ने होइन। अनि आजको भिडियो यस्तै भयो गाइस। हामी नेक्स्ट विक जान्छौँ होइन, अब त्यति बेलाको भ्लगमा बनाइहाल्छु। अनि अब कमेडी नाइट्स विथ च्याम्पियनको डाइरेक्टर एन्ड होस्ट विशाल भण्डारी सरले पनि भन्नुभयो आउनुहोस् हाम्रोमा, अनि राम्रो राम्रो भ्लगहरू, सुटिङको भ्लगहरू बनाएर हालिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँले नै भनिदिनु भयो भएपछि त हामी त अब एकदमै झन् एक्साइटेड भएर भिडियो खिचेर हाल्छौँ नि होइन। हामीलाई के कन्टेन्ट पाऊँ भन्ने भइरहेको थियो। उहाँले त्यसो भन्नुभयो चाहिँ त्यहाँ गएको बेलामा एकदमै हामीले खासमा चाहिँ भरतमणि पौडेल होइन, सिजन 2 का विनर भरतमणि पौडेल अनि पवन भट्टराई सिक्किमबाट आउनुभएको जुन कमेडियन, उहाँहरूलाई पनि भेटाएको थियौँ। तर अब भिडियो चाहिँ बनाउन पाइएन, हात साथ मिलाइयो, नमस्ते भन्यो। अब उहाँहरूको पनि एकदमै शुभचिन्तक हो हामी होइन। अर्कोचोटि चाहिँ एकदमै मजाले भेटेर बनाउने छौँ र अर्कोचोटि स्टुडियो पुगेरै राम्रोसँगले लाइभ अडियन्स भएर हेर्नेछौँ हामी, अनि तपाईँहरूलाई पनि देखाउँछौँ। अब कमेडी त एकदमै मनपर्ने जनरामा पर्छ मेरो पनि होइन। सो त्यही भएको कारणले पनि तपाईँहरूलाई पनि भिजिट गराउँ भनेको, अब भइदिएन योचोटि, यस्तै हो के भने ठिकै छ। अर्कोचोटि साथीहरूसँग रमाइलो गर्दै हेरेर तपाईँहरूलाई भिडियो बनाएर देखाउँछौँ। अहिलेलाई भने गुड नाइट, बाई।
कसरी चाहिँ जान सकिन्छ सम्धि?
तपाईँको गाडी, बाइक जेमा पनि जान सक्नुहुन्छ।
यदि गाडीमा जाने हो भने तपाईँले चाबेलबाट टिकट काट्नुपर्ने हुन्छ र तपाईँहरूको आफ्नै साधन छ, बाइक छ भनेदेखि तपाईँ चाबेलबाट धुलीखेल बनेपाको बाटो हुँदै खुर्कुटबाट तपाईँ जान सक्नुहुन्छ, घुर्मी कटारी हुँदै जान सक्नुहुन्छ।
घुर्मी कटारी हुँदै।